आदरणीय बन्धुबान्धवहरू सम्पूर्णमा हृदयदेखिको नमस्कार। वादे वादे जायते तत्त्वबोध। हामी सबैजना जे गरिरहेका छौँ त्यसको अन्तिम चरणमा, त्यसको उत्कृष्टमा पुग्नको लागि हरेकको चाहना छ, तर हामी पुग्न सकिरहेका छैनौँ। यस्तो किन भइरहेको छ? हामी हरेक काम गरिरहेका छौँ के नराम्रो होस् भन्नको लागि? होइन, होइन। हरेक मान्छे चाहनुहुन्छ मैले गरेको काम उत्कृष्ट होस्, राम्रो होस्, तर के भइरहेको छैन? यसको लागि के छ भने यो संसार ईश्वरको सृष्टि एउटा अनौठो छ। कसैलाई केही, कसैलाई केही, कसैलाई केही। तपाईँले अर्कालाई केही दिनुहुन्छ भने स्वाभाविक रूपमा ईश्वरले तपाईँलाई त्यसको रिटर्निङ गर्नुहुन्छ। यदि तपाईँ अर्कालाई दिनको लागि कन्जुस्याइ गर्नुहुन्छ र आफैलाई होस् भन्नुहुन्छ भने तपाईँलाई पनि त्यो पाउने चिज त्यसै गरी पछाडि पछाडि धकिँदै जान्छन्। यदि तपाईँले अर्कालाई दिन लालायित हुनुहुन्छ, अर्कालाई दिन प्रयास गर्नुहुन्छ भने तपाईँतिर पनि आउनको लागि प्रयास गर्छ। यो संसार एउटा यस किसिमको छ। त्यसैले आज म हेरिरहेको छु हामी नेपालीहरूको दुर्दशा। यस्तो दुर्दशा किन भोगिरहेका छौँ? यस्तो उत्कृष्ट कन्ट्रीमा, यस्तो उत्कृष्ट ठाउँमा, यस्तो उत्कृष्ट देशमा तपाईँसँग के कुराको कमी छ? तपाईँ आफैसँग, प्रत्येक नेपालीसँग तमाम कुराहरू छन्। तपाईँ कैयौँ सेल्सले भरिभराउ हुनुहुन्छ, झकिझका हुनुहुन्छ। तपाईँ किन हिचकिचाउनुहुन्छ? म कमजोर छु, म सक्दिनँ, म गरिब छु, मसँग। तपाईँ प्रयास त गरेर हेर्नुहोस्। तपाईँ आफैभित्र यत्रो शक्ति छ, यत्रो शक्तिवान हुनुहुन्छ, त्यसलाई जागृत गर्नुहोस्। कोही चाहिँदैन, तपाईँ एक्लै यो संसारको लागि एउटा उत्कृष्ट मान्छे हुनुहुन्छ। तपाईँ अरबौँ खरबौँ बराबर तपाईँ एक्लै हुनुहुन्छ, किनभने ईश्वरले ती सम्पूर्ण कुराहरू, ती शक्तिहरू तपाईँ हामी हरेकको अन्तरात्मामा, हरेकको शरीरसँग जोड दिनुभएको छ, त्यो जोड्ने प्रक्रिया दिनुभएको छ। यति कुरो बुझ्दा बुझ्दै पनि, यति कुरो हामी सम्पूर्णतिर सुन्दा सुन्दै पनि, अनेक कथा पुराणहरूमा अनेक साथीहरूले, हामी जस्तै साथीहरूले पनि अनेक कुरो प्राप्त गरेर संसारको लागि अनौठो अनौठो कामहरू गर्नुभएको छ, संसारको लागि योगदान गर्नुभएको छ। तपाईँमा के कुराको कमी छ? हरेक मान्छेलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, जाग्नुहोस्, जागौँ उठौँ, जागौँ उठौँ। अर्काको ज्यान मार्नको लागि, संसार नष्ट गर्नको लागि, विध्वंस गर्नको लागि होइन, उत्कृष्ट कार्य गर्नको लागि, राम्रो कार्य गर्नको लागि, संसारको भलाइको लागि जाग्नु उठ्नुपर्ने नितान्त आवश्यक छ। यसलाई जगाउनुहोस्, यसलाई जगाउनुहोस्। केही कुराको कमी छैन तपाईँसँग। तपाईँहरू पक्कै पनि यस कुरामा ध्यान दिनुहुन्छ भन्ने अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। यदि तपाईँ चाहनुहुन्छ भने मैले पनि त्यस्ता केही कुरा सोचेको छु। म पनि एक्लै सक्षम छैन, म पनि तपाईँहरूको साथ र सहयोगको अभिलाषा गर्दछु। त्यस कारणले यदि यस कुरामा तपाईँहरू सहकार्य गर्न चाहनुहुन्छ भने कृपया सम्पर्कमा आउँ, गरौँ। तपाईँहरूसँग पनि केही कुरा छ भने ल्याउनुहोस्, म पनि तपाईँहरूलाई सहयोग गर्न तयार छु। होस् त, धन्यवाद, नमस्ते।